डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एउटा सामाजिक विषयवस्तुबाट आजको विषय उठान गरौँ। यो चाडबाडकै बेलामा महँगी हुन त सरकारले त्यो पेट्रोलियम पदार्थमा अलिकति भए पनि मूल्य घटाइदिएर केही राहत चाहिँ दिएको छ भन्दैछन्, तर बजार चाहिँ भाउ छोइ नसक्नु छ। त्यता गर्ने सरकारले यतातर्फ ध्यान दिन सक्दैन अथवा सरकार लाचार छ, यो व्यापारीहरूले जसो चाहे त्यसै हुन्छ। डाक्टर साहब, अहिलेसम्मको अभ्यास हेर्दा हरेक वर्ष चाडबाडमा आएको मूल्य बढिहाल्यो।
अब लाचार त पक्कै छ, तर ऊ अकर्मण्य भन्ने पनि देखियो क्या। किनभने भाइले भने जस्तो हरेक वर्ष चाहिँ यो देखिएको छ भनेपछि त 3 महिना अगाडि नै तयारी गर्नुपर्ने हो नि त। उनीहरू त्यो 3 महिना चाहिँ सुतेर बस्ने अनि अहिले आएर छटपटाउने भनेपछि त अकर्मण्य पनि भयो। अब ऊ लाचार त छँदैछ, किनभने आफ्नो उत्पादन छैन। मेरो उत्पादनको पो मेरो मूल्य हुन्छ त, कुनै अर्काको उत्पादनको मूल्य निर्धारण गर्ने काम त मेरो हुँदैन। यो पेट्रोलियममा यही भइराखेको छ। तर त्यहाँ पनि अलिकति विरोधाभास के देखिएको छ भने यो मध्यपूर्व स्क्यान्डलले गर्दाखेरि पेट्रोलियमको मूल्य बढ्छ होला भन्ने हाम्रो आकलन थियो, डरलाग्दो घटाइदियो फेरि यहाँ त। त्यस कारणले यो उही मैले एउटा लेख लेखेको थिएँ कि अजब नेपाल गजब काशी सूर्यविक्रम ज्ञवाली भनेर। सूर्यविक्रम ज्ञवाली बारेमा मैले एउटा लेख लेख्नुपर्ने भयो। खोज्दै जाँदाखेरि त नेपालमा जसलाई बौद्धिक भन्छन् यिनीहरू, पढेको 2-4 क्लास पढेको मान्छेलाई नै बौद्धिक भन्छन्। यहाँ प्राडा यस्तो भन्ने त हो, यहाँ पढेकोलाई, डिग्री भएकोलाई पढे लेखेको भन्छन्। वास्तवमा विवेक छ कि छैन भन्ने आधारमा पढे लेखेको हुनुपर्नेमा यहाँ कत्रो डिग्री छ त्यही आधारमा पढे लेखेको हुन्छ। अनि पढे लेखेका मानिसहरूले जति पनि पद नेपालमा हत्याए त्यो सूर्यविक्रम ज्ञवालीले जति पद हत्याएको मैले अर्को नेपालीले देखिनँ क्या। त्यसपछि मैले लेखको शीर्षकै राखेँ अजब नेपाल गजब काशी। यो त पुरानै कहावत हो, अजब नेपाल गजब काशी, होइन? अजब कल्पनै नगरेको कुराहरू हुन्छ यो देशमा चाहिँ। काशी फेरि गजबको छ, सबै मान्छे आँट्छन् त्यहाँ। तर मैले के लगाइदिएँ भनेदेखि त्यही लेखलाई, त्यही कहावतलाई बढाउँदै कोलन गरेर चाहिँ सूर्यविक्रम ज्ञवाली भनेर ठोकिदिएँ। त्यो लेख कतै प्रकाशित भयो कि भएन मलाई थाहा भएन। त्यस्तै हो क्या हाम्रो यहाँ भनेको चाहिँ। अब जस्तो बजेटमा पनि यही छ, 11 महिनासम्म सुतेर बस्छन्, 12औं महिनामा गएर अनि हपर थपर गरेर चाहिँ उनीहरू अनि पिच गर्न थाल्छन्, सडक खन्न थाल्छन्, घर बनाउन थाल्छन्, माथिबाट पानी आउन थाल्छ। अनि लो यति काम भयो भनेर त्यहाँ 12औं महिनासम्म चाहिँ पुँजीगततर्फ 35% मात्रै खर्च हुन्छ 11औं महिनासम्म। 13औं महिनामा गएर त्यो चाहिँ 79% हुन्छ। भनेपछि बिचमा रहेको 40% त अफरातफरीमा हावाले त्यो पानीले नै बगाएर लाने खालको भयो। तर सिक्दैनन् उनी। जस्तो अहिले म सुन्दैछु मेलम्चीको जुन त्यो होल हो त्यो नै चेन्ज गर्नुपर्ने भयो अरे। भनेपछि अर्को 5 वर्ष त कन्फर्म नआउने भयो। त्यो 5 वर्षभित्रमा यहाँ बिछ्याइएका पाइपहरू जम्मै कुहिन्छन्। भनेपछि मेलम्ची कहिले नआउने भयो नेपालमा। अब यो महँगी पनि कहिले नियन्त्रण नहुने कारण चाहिँ त्यस्तै हो। जस्तो यो मेलम्ची म भए, यो मेलम्चीमा यस्तो हुने मान्छेलाई म भए, मैले इमान्दार भएको म भए कडा कारवाही गर्थेँ, सिधै फाँसी दिन्थेँ त भन्न अलिकति अप्ठ्यारो होला।
कानुनमै नभएको व्यवस्था छ।
कानुनमै नभएको व्यवस्था, तपाईँ यत्रो भएर पनि यस्तो भन्ने भने पहिला पनि एउटा मैले भने यो बलात्कार इत्यादि गर्नेलाई बलात्कारै नभएको भए उनीहरूलाई चाहिँ प्रताडित गर्नु उचित हुँदैन, यो पल्सा इत्यादिको हकमा मैले भनेको थिएँ। बलात्कारै गरेको भए त टुँडिखेलमा लगेर फाँसी दिए पनि मलाई केही आपत्ति छैन। जुन कुरा अहिले भारतमा एउटा प्रौढ व्यक्तिले भन्यो भने छोराले रेप गरेछ, अनि छोराले रेप गरेपछि तिम्रो छोराले रेप गरेछ के गरौँ भन्ने कुरा बाउ बाटामा पुग्यो। यो के गरौँ भन्ने प्रश्नै छैन, यसलाई चाहिँ सिधै हानिदिनु गोली भन्थ्यो आफ्नै छोरालाई। यहाँ इजरायलमा अहिले छोराहरू लापत्ता भइरहेछन्, 10 जनाले चाहिँ जीवन गुमाउनु पर्यो। यहाँ हेर्नु त परिवारजनमा कत्रो चाहिँ छ, हो कि होइन? किनभने कुनै दोष थिएन नि उनीहरूको। निर्दोषलाई चाहिँ जसरी चाहिँ आतताई तत्त्वले चाहिँ कोपित गर्यो, त्यो सन्दर्भमा आमाबाबु रुनुको एउटा अर्थ हुन्छ। एउटा बच्चा हराइ पनि राखेको छ, त्यो चाहियो भनिरहेका छन्, त्यो स्वाभाविकै छ। तर भारतमा आफ्नै छोराले रेप गरेपछि बाबुले के माग गर्यो भने यसलाई पक्ड्ने होइन मारिदिनु भन्थ्यो। किनभने त्यसको चाहिँ दण्ड हत्याभन्दा अर्को हुन सक्दैन क्या। अब यहाँ हत्याराहरूलाई फुलमाला लगाएर अबिर जात्रा गर्छन् र मन्त्री बनाउँछन्, होइन? अब त्यहाँ रेपिस्टलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्छ स्वयं उसको बाबु। त्यस कारणले सबै कुरा चाहिँ के सन्दर्भमा उठेको हो त्यसमा डिपेन्ड गर्छ भन्ने जस्तै अब यहाँ केही गर्दाखेरि पनि कोही मान्छे दण्डित हुनुपर्ने पुरस्कृत हुन्छ, पुरस्कृत हुनुपर्ने मान्छे चाहिँ दण्डित हुन्छ।
अब यही देशमा जस्तो सरकारले अलि अगाडि मूल्य बढाउँदाखेरि केही आलोचनाहरू भए, खैर त्यो एउटा विषय होला, घटायो त्यस पछाडि ए गरिदियो है सरकारले भन्ने कुराहरू त त्यो एउटा पाटो थियो होला। तर यतापट्टि व्यापारीहरूले चाहिँ जब मूल्य घटाइयो, मूल्य घटिसके पछाडि चाहिँ ए हामीलाई नसोधिकन मूल्य घटाउने भनेर पेट्रोलै अथवा पेट्रोल पम्पहरूमा उनीहरूले चाहिँ हतार हतार यो चाडबाडमा घर जानुपर्ने छ मान्छेलाई फ्याट्ट बन्द गरिदिएर कालोबजारी सुरु गरिरहेको छ।
अब यसलाई चाहिँ अकर्मण्यता भनेको यही हो, लाचारी कि अकर्मण्यता अघि भाइले भनेको छ नि। अब लाचारी, अब यो उनीहरूको चाहिँ अब यो समयमा आपूर्ति गर्न नसक्नु अकर्मण्यता हो। यस्ता किसिमका आपूर्तिका बाधकहरूलाई कारबाही गर्न नसक्नु उनको लाचारी हो, किनभने त्यहाँ कमिसनको चक्कर हुन्छ। जस्तो योभन्दा पहिला अचानक बढाएका थिए,
बढेकै मूल्य लिइहाल्छन् भोलिपल्टै फेरि, त्यसमा चाहिँ केही भन्दैनन्, सकभर अघिल्लै दिनबाट लिन खोज्छन्।
तुरुन्तै लिइहाल्छन्, कोही बोल्दैन त्यसमा, लिन खोज्छन् होइन। अब त्यहाँ त्यति बेला एउटाले भनेको पनि थियो, अब दबाब भयो, मूल्य चाहिँ वृद्धि फिर्ता लिए, फिर्ता लिएपछि हामीले किनिसक्यौँ जुन त्यो सन्धिकाल हो नि, 12 घन्टाको अन्तरालको जुन सन्धिकाल हो, त्यो कालमा एक थरीले बढेकै मूल्यमा किनिसके, यसको मूल्य चाहिँ के हुन्छ सरकार भन्दै थिए उनीहरू। त्यो भएको हुनाले प्रष्ट नीति निर्णय र नियम कानुन हुनु पर्यो क्या। त्यसरी बढाइन्छ भने पनि त्यस अवधिको चाहिँ साबिक मूल्यमै दिइने अथवा यस्तै केही। अब यहाँ चाहिँ अब घटायो होइन, अब घटायो भने वास्तवमा उनीहरूको त त्यहाँ त स्टोर थियो, स्टोरेज हुन्छ नि त, अनि करोडौँ घाटामा गयो नि त ऊ त फेरि। अनि त्यो त एकदम हामीले पनि त व्यापारी भन्ने बित्तिकै यो तस्करै हुन्छ होइन। अहिले यिनीहरूले चाहिँ मिनबहादुरले चाहिँ मूल्य हालेर बालुवाटार किन्यो होइन, अनि यो चाहिँ मुख्य योजनाकार हो भनेर लगाइदिए। ऊ त व्यापारी हो, योजना गर्छ, नाफाको लागि जहाँ पनि लगानी गर्छ। ऊ युद्धको मैदानमासम्म गएर त्यो नाकाबन्दी हुँदासम्म मान्छेले त्यही नाकाबन्दीमा कैयौँ मान्छे अरबपति भए भन्ने थियो क्या यहाँ नाकाबन्दीको बेला। अब अहिले त्यो विद्यालयमा चाहिँ जुन ट्रस्टमा लैजाने भन्ने थियो, ट्रस्टमा लैजा उनीहरूले दबाब दिएर, किनभने स्कुल चलाउने सबै कि काङ्ग्रेस कि एमाले यिनै छन्, अर्को त छँदै छैन। उनीहरूले दबाब दिएर चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यही हो नि त। सचिवहरू मुख्य सचिवहरू जम्मै चाहिँ मोलतोल गरेर होइन, एक हप्ता अगाडि राजीनामा दिने अनि राजदूत भएर चाहिँ अमेरिका जाने, यस्तो गर्छन् नि। अब अहिले त्यही कुरा सेनामा आयो। अब जब चाहिँ त्यो गुरिल्लाको चाहिँ पदोन्नतिको कुरा आयो, त्यो हुँदैन भन्नु पर्दैन प्रधान सेनापतिले, तल अमेरिकाको राजदूत दिन्छु भनिदियो होला, ऊ चुप लागिहाल्यो। अब अरू सबै बोल्ने स्थिति भएन, किनभने सम्पत्ति शुद्धिकरण भनिदिइहाल्छ, सबैको पुँजी पलायन छ, छोराछोरी बाहिरै छन्। त्यसबाट बच्नको लागि दास जस्तो सरकारले जे भन्छ टाउको निहुराउँछन्। अब हामीले बोल्यो भने पद नपाएको भन्छन्, तल लाल उचकड आँ गरेर बसेको हुन्छ। फेरि गुण र दोष भनेको यही हो, राम्रो कुरालाई ओके भनिदिने, नराम्रो कुरा भएर। अब मेलम्ची भनौँ न, यहाँका चाहिँ पानी व्यवसायीहरूको लागि मेलम्चीले यिनले खेलवाड गरेका हुन्। 13 अरबको प्रोजेक्ट हो त्यो, 35 अरब भइसक्यो। अब यो त नाउँ नै कन्फर्म भइसक्यो अब मेलम्ची।
अब यहाँ यो देशमा बसेनन् युवा पुस्ता अथवा नागरिक, देश छोडे यहाँ अनेकन कोणबाट टिका टिप्पणी हुन्छ डाक्टर साहब। यसलाई दुई कोणबाट हेरौँ। एउटा राज्यका आधारभूत चाहिँ सेवा सुविधाहरू जस्तो मेलम्चीकै हकमा त्यो छ, शिक्षाको हकमा अघि पनि प्रश्न पारिहाल्यो, त्यो अब ट्रस्टमा लाने कुराहरू राज्यले संवैधानिक रूपमा ग्यारेन्टी गरिदिएको हुन्छ, तर एउटा सामान्य व्यक्तिले, सामान्य के अलिकति अब मध्यम स्तरको व्यक्तिले पनि शिक्षामा चाहिँ नि ठुलो लगानी गरेन भनेदेखि उसले त्यो आफ्नो छोराछोरी पढाउनै सक्ने अवस्था छैन। स्वास्थ्य त्यही हिसाबको चाहिँ नि परिस्थिति छ, उपचारै नपाएर यहाँ सरकारी अस्पतालमा चाहिँ दिनदाडै बालबालिकाले झरी मर्न पर्ने अवस्थाहरू सिर्जना भएको चाहिँ इतिहास अथवा भनौँ हामीले देख्दै आएको तथ्य पनि छ। यी तमाम कुरालाई यतापट्टि ल्याएर हेर्दा महँगीको कुराहरू भर्खरै हामीले चर्चा गरिहाल्यौँ, बजार भाउ छोइन सक्ने हुन्छ, त्यो बढ्दै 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 त्यो थर पारो बढे जस्तो चाहिँ सर बढ्दै जान्छ। अब राजनीतिक दलहरू जसले त्यसलाई लिन पर्नेमा ऊ चाहिँ कतातिर सत्ता ढाल्ने हो कि कतातिर चाहिँ बनाउने हो कि त्यो खालको कोणमा छन्। यो खालको चाहिँ नि सिनारियोभित्र या दोष जनताको हुन्छ कि यी राजनीतिक दल र यी नेतृत्वको हुन्छ कि यो के हुन्छ डाक्टर साहब यस्तो पाटोमा चाहिँ?
होइन, त्यो त प्रश्नै छ नि त। अब सामाजिक दायित्व भन्ने कुरा हुन्छ, सामाजिक दायित्वका हिसाबले सबैको एउटा एउटा दायित्व हुन्छ होइन, तपाईँ हाम्रो पनि हुन्छ, सही सूचना दिने होइन, अनि संयमित बोल्ने, अनुशासित बोल्ने, जवाफदेही बोल्ने होइन, कर तिर्ने, समयमा कर बुझाउने, कर छली नगर्ने हाम्रो पनि दायित्व हुन्छ होइन। किन पनि हाम्रो पनि दायित्व हुन्छ भने यहाँ चाहिँ हामीहरू अधिकार सचेत मात्रै भयौँ, कर्तव्यतिर हाम्रो कुनै पनि किसिमको संस्कारै बसेन के, मलाई हुनुपर्छ म भए हुन्छ भन्ने खालको। यो हिसाबले हामी पनि चाहिँ जिम्मेवार हुनुपर्छ। तर अब जनताको रोजीरोटीको कुरा भयो, अब जीविकोपार्जनको कुरा भयो, स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा भयो होइन, नियम कानुन बन्दोबस्तको कुरा भयो, विधिको शासन, आवधिक निर्वाचन, अनि न्यायमा चाहिँ सर्वसुलभता र न्यायशीलता, राजनीतिक स्थायित्व, योग्यताक्रम, पारदर्शिता, यो त नेतृत्वकै जवाफदेहिता हो नि त। जस्तो अहिले हिजो पनि एउटा सोसियल मिडियामा देखिरहेको थियो, नेता भन्नेले चाहिँ लाखदेखि करोडसम्मको स्वास्थ्य सुविधा हत्याको पाइयो। कसैले 35 लाख, कसैले 25 लाख, कसैले 5 करोड, कसैले यसरी। अब त्यही अवधिमा मेरो घर लिलाम भयो। आज पनि एकजना कहाँबाट निजगढबाट आएको भन्दै थिइन् बहिनी, डाक्टर साहब तपाईँको साँच्चै घर लिलाम भएको हो भन्दै थिइन्। हो भने मैले, के भएको हो र भन्दै थिइन्। होइन मलाई क्यान्सर भएको, उपचार गर्नु पर्यो, ब्याङ्कबाट ओडी लिएँ 5 लाख तिर्न सकिनँ, लिलाम भयो, सिम्पल छ कुरा। अनि त्यो क्यान्सर भन्ने बित्तिकै चाहिँ मरिहाल्छ भन्ने यहाँ हाम्रो जनमानसको बुझाइ छ नि त। अनि क्यान्सर भन्ने बित्तिकै उनी पनि एकदम दिक्क जस्तो, संवेदनशील जस्तो भइन्, त्यो कुरै अगाडि बढेन। आज हाम्रो अवस्था यस्तो छ। इभन भरतमोहनले पनि दिवङ्गत भइसक्यो, 13 लाख कि 15 लाख लिएको रहेछ स्वास्थ्य उपचारको नाममा। खुमबहादुर खड्काको आइरहेको थियो 20 लाख, गोविन्दराज जोशी मेरा मित्र त्यो लिएको हो कि नलिएको थाहा छैन, 30 लाख भनिरहेको थियो। तर नेताले चाहिँ जम्मैले गिरिजा सुजाता भने चाहिँ 50 लाख हो कि होइन। अलि इमान्दार नेताहरूले चाहिँ अब गिरिजाको त्यहाँ आएको छ कि छैन थाहा छैन मलाई, तर प्रदीप गिरीले त लिएको भनेर हामी कसैले पनि सुनेनौँ।
एक पैसा पनि बेहोर्यो भने भन्नुभएको रहेछ उहाँले त।
ओ
म आफैले गर्न सक्छु, गरुन्जेलसम्म म राज्यको लिन्न, मलाई चाहिएन।
त जीवन लोकतन्त्रमा अर्पण गर्नु भएन, मन्त्री पनि हुनु भएन, स्वास्थ्यको सुविधा पनि लिनु भएन। अब यदि हामीले यो प्रवृत्तिलाई चाहिँ प्रोत्साहन नगर्ने हो भनेदेखि त अब यो गलत आचरण दुरुत्साहित नहुने भयो नि त। त्यसकारण मैले भनिरहेको गुण दोषको आधारमा मैले भन्नुको कारण त्यो हो। जस्तो त्यो हाम्रो प्रदीप गिरी स्मारिका चाहिँ प्रकाशित भएछ होइन। प्रदीप गिरीसँग चाहिँ मेरो राम्रो अब मैत्री भाव जस्तो पनि थियो होइन। त्यो जसले त्यो किताब चाहिँ सम्पादन गरेको त्यो मान्छेलाई राम्रोसँग थाहा थियो त्यो कुरा कि सुरेन्द्र केसीको चाहिँ प्रदीप गिरीसँग मित्रभाव थियो भनेर। तर त्यत्रो स्मारिका निस्क्यो, जय जयकार गर्ने, बाचुन्जेल प्रदीप गिरीलाई कुनै हिसाबले पनि साथ सहयोग नदिने, अनि मरेपछि पनि जय जयकार गरेर चाहिँ प्रदीप गिरीलाई हत्याउने प्रवृत्तिलाई नै त्यो प्रदीप गिरी स्मारिका पढ्दाखेरि मैले अनुभूति गरेँ क्या। अब प्रदीप गिरीको त जुन गुण थियो त्यो गुण हत्याउने मात्रै उनीहरूको खेल थियो। काहीँ लगेर प्रवचन गराउँथे भने पनि प्रदीप गिरीको ज्ञान दुरुपयोग गर्ने नै कुरा थियो। जस्तो कम्युनिस्टहरूले नै लगेर चाहिँ प्रदीप गिरीलाई अगाडि सार्थे। न प्रदीप गिरी एउटा कम्युनिस्ट भावनाका मान्छे थिए, न प्रदीप गिरीको लोकतान्त्रिक मूल्य मान्यतालाई कम्युनिस्टहरूले चाहिँ उच्च मूल्याङ्कन गर्थे। एकअर्कालाई दुरुपयोग गर्ने कुरा मात्रै त्यहाँ थियो नि त। मरणोपरान्त पनि त्यही गर्दैछन् क्या उनीहरू। त्यसकारण जुन यो नेपालीहरूको बैगुनी चाहिँ आनीबानी र आचरण अभ्यास छ नि, यो आनीबानी र आचरण सबैभन्दा ठुलो समस्या भयो। फलस्वरूप अब हामी जस्तो भनौँ अहिले हामी उपचार भएन फलानु यहाँ भनेर भन्दैछौँ, अनि त्यत्रो डाक्टर कुटिए खोइ त हामीले जुलुस निकालेको। मणिपालमा कुटिए, हेटौँडामा कुटिए, अलिकति भने जस्तो भएन कि डाक्टर कुटिहाल्छन्। डाक्टर कुटिने सामाजिक परिवेश छ त्यो कुरा म मान्छु, किनभने यिनीहरू लुट्न आएका हुन् भन्ने जनमानसको फेरि छाप छ। त यो किन त भन्दा मुनाफामुखी चाहिँ आयमुखी चाहिँ सेक्टर भयो स्वास्थ्य पनि, त्यो त सेवामुखी हो नि, तर त्यसको जडै आयमुखी छ। किनभने डाक्टर हुनु पऱ्यो भने 80 लाख चाहिँ शुल्क लाग्छ। 80 लाख तिरेर एमबिबिएस गर्ने, अनि त्यो 80 लाख त उसले त जसरी पनि आर्जन गर्नु पर्यो होला नि त, नत्र त मेरै जस्तो घर लिलाम हुन्छ होला। त यो खालको जुन एउटा स्वास्थ्य शिक्षा अन्य शिक्षाहरूको पनि जुन एउटा परिपाटी छ त्यसलाई नसुधार्दासम्म र त्यसलाई कसरी व्यवस्थापन गर्ने स्वप्नशीलता भएको नेतृत्व चाहिँ राजनीतिमा हाबी नहुँदासम्म यो जुन सेवाग्राही तब्का छ त्यो तब्काले चाहिँ प्रतिफल पाउँदैन। जस्तो मैले भनौँ न, मेरो घर लिलाम भयो होइन, अब मेरो आफ्नै घर लिलाम भयो भने मैले मेरो छोरालाई एमबिबिएस पढाउन सक्ने भएँ त। भनेपछि म चाहिँ युनिभर्सिटीको विशिष्ट तहको प्राध्यापक भएँ, मेरो जिन्दगीभरको इन्कम 20 लाख हुँदैन भने मैले 80 लाख खर्च गरेर छोरालाई डाक्टर बनाउने भन्ने त सम्भावनै रहेन। भनेपछि को डाक्टर हुन्छ त? जो घोसिया छ, जो भ्रष्ट छ, जो जन्मजात जमिनदार छ, जो जग्गाको कारोबारी छ, जो दाहिने देब्रे गर्छ, अरूले त 80 लाख कमाउन सक्दैन होला नि त। मन्त्रीले 80 लाख कमाउन सक्छ त? राष्ट्रपतिले 80 लाख कमाउन सक्छ? भनेपछि राष्ट्रपतिको छोरा वा छोरी कसरी चाहिँ एमबिबिएस हुन्छ त? भने त कालो धन हो त्यो त। कालो धनबाट कोही डाक्टर भएको छ भने त ऊ पनि कालो हुन्छ। त यो जुन एउटा सामाजिक एउटा मनोबनोट हो, यसलाई पनि चिरफार गर्न सक्ने स्वप्नशील नेतृत्व जबसम्म त्यो हुँदैन तबसम्म हामीले न शिक्षा न स्वास्थ्य न केही काहीँ पनि हामीले चाहिँ वाञ्छित परिणाम पाउन सम्भव हुँदैन। तर यो मैले त अलि माथिल्लो कुरा भयो होला, सर्वसाधारणले पनि यो कुरा सुन्नै चाहँदैन। सर्वसाधारण त शेखरले कसरी चाहिँ झापा तोड्यो, कोशी कसरी बन्यो, अब केन्द्रको सरकार ढल्छ कि ढल्दैन, ऊ प्रधानमन्त्री पनि थालिहाल्यो नि त, एउटा एमाले घुसिहालेछ। ल हेर्नु त, ल कस्तो दृष्टिकोण छ देशको प्रधानमन्त्रीको। अब जनता पनि कता ऊ धनगढीमा अमेरिकी दलाल प्रचण्ड मुर्दाबाद भन्थे। अब
कालो झन्डा नै देखाइदिए त्यहाँ कैलालीमा।
होइन, कालो झन्डा चाहिँ लोकतन्त्रमा चाहिँ विरोधको एउटा स्वरूप मानिन्छ, त्यो चाहिँ मैले सभ्य मुलुकहरूमा पनि देख्छु होइन काहीँ पनि। तर अमेरिकी दलाल प्रचण्ड मुर्दाबाद भनेपछि के अलिक मिल्दैन जस्तो लाग्छ। ठ्याक्कै अमेरिकी दलालै प्रचण्ड हुन् भन्ने चाहिँ लाग्दैन क्या मलाई।
एमसिसीको विषयलाई लिएर अनि कालो झन्डा देखाउने र त्यो नारा चाहिँ त्यसरी लगाउने देखियो।
त्यसैले म अलि हच्किएको, किनभने एमसिसीको वाहक वास्तवमा माओवादी नै हो होइन, तर अमेरिकी दलालै चाहिँ अलिकति बढ्ता भयो कि जस्तो लाग्छ क्या। दलाल भन्नु र एउटा प्रोजेक्टमा चुक्नु चाहिँ अलिकति फरक कुरा हुन्छ, किनभने प्रचण्डले मात्रै गरे पनि होइन फेरि यो प्रोजेक्ट, यसको निर्णायक चाहिँ प्रचण्ड हुन्, त्यो कुरा म मान्छु। तर दलाललाई चाहिँ अलिक बढ्ता भयो कि भन्ने खाले एउटा नोट मात्रै गरिदिएको मैले।
यो सरकारकै पाटोमा डाक्टर साहब जस्तो 2 वर्ष 2 महिनाभन्दा बढी यो जाँदैन, 2 वर्षको म्यान्डेट लिएर आएको भन्ने खालको कुराहरू छ। मङ्सिर हो, अब मङ्सिरबाट उता त जाँदै जाँदैन भन्दैछन्। एमाले नेताहरूको त्यो खालको ठुकुवा छ। त्यहाँ कोशीबाट हामी छिर्यौँ भन्दैछन्। काङ्ग्रेसको संस्थापन पछि अब चाहिँ त्यसमा हिजो जस्तै गरेर केन्द्रमा जस्तै गरेर त्यसलाई अपनत्व ग्रहण गरेर एमालेका मन्त्रीले शपथ ग्रहण त गरे, तर त्यसलाई हटाउने त्यो दुष्चक्रमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कोणबाट अगाडि बढे भन्दैछन्। त्यो के देख्नुहुन्छ डाक्टर साहब, कोशीको भूकम्पले राष्ट्रिय राजनीतिमा देशभर कस्तो खालको परकम्पहरू सिर्जना गर्छ?
अब जस्तो किसिमको परकम्प पनि सिर्जना गर्ला, तर हामीले यसलाई विषयवस्तु बनाउनु हुँदैन। अब यी अपराधीहरूलाई नेतृत्वबाट कसरी विस्थापन गर्ने त्यसलाई विषयवस्तु बनाउनुपर्छ क्या। अब एउटा झल्लु गयो अर्को झल्लु आउँछ त नेपाली जनतालाई के हुन्छ? गयो होइन एउटा उद्धव थापा अथवा के कार्की भन्ने होइन, त्यो अर्को कार्की थियो नि, हिक्मत कार्की गयो होइन, अर्को केदार, आखिर त कार्कीमा कार्की नै त आइगयो फेरि, एउटा कार्की गयो अर्को कार्की आयो, कोशीका जनताले के पाउँछन् त?
केदार कार्की, हिक्मत कार्की,
उल्टो धनकुटा बन्द हुन्छ भनेर सुन्दैछु म। धनकुटा बन्द भयो भने कसरी धनकुटावासीले दसैँ मान्छन् त? यो हो नि त बरु। चिनीको मूल्य किन यसरी, पेट्रोलियममा यो असहजता कसरी, यी बरु मैले लेख्दा विषयवस्तु हुन्छन्। यहाँ त अब जे पनि हुन सक्ने भयो। अब यसको पराकम्पन केन्द्रसम्म पनि आउन सक्ने भयो, सबै चाहिँ प्रादेशिक सरकारहरू ढल्न पनि सक्ने भए। मैले सुनेको बागमतीमा त सुरुवात भइ पनि सकेको छ, किनभने फ्रेजाइल मेजोरिटी मात्रै त्यहाँ छ। जस्तो 8जना नेता 2जना 3जनाको कुरा थियो कोशीमा, अब 8जनाले चाहिँ त्यो स्थिति गरे, त्यहाँ 8जना मध्ये 8जनालाई त मन्त्री बनाउन सम्भव हुन्छ कि हुँदैन? जसले मन्त्री पाएन उसले फेरि विद्रोह गरिहाल्छ, त्यहाँ 5जनाको समूह बन्छ। अनि त्यो 5जनाको समूह भन्ने बित्तिकै फेरि यतापट्टिको सरकार बनिहाल्छ। अनि यसलाई विषयवस्तु बनायौँ भनेदेखि हामी पनि गए गुज्रेको मान्छे हुँदैनौँ। अत्यन्त तुच्छ कुरा हो यो। त्यसकारण हामीले वामपन्थीलाई 2/3 दिएको, तर उनीहरूले त्यहाँ पनि माकुने खडा गरे। अब माकुने खडा गरेको प्रतिक्रिया यो सिकुने हो फेरि कोशीमा, अब डिकुने आउँछ काठमाडौँमा। नेपाली जनतालाई यसबाट के हुन्छ त? यो बेसलेस र होपलेस कुरा हो। मेरो मान्नुहुन्छ भने नेपाली जनताका विषयवस्तु उठाउँ। यी फोहोरीलाई त मुकुल्ला गर्ने लायक मान्छे हुन् क्या यिनीहरू। रात दिन लडेको छ। एउटा थाङ्नो मन्त्री हुन्छ, अर्को झल्लु प्रधानमन्त्री हुन्छ, त्यसको सोल्टो राजदूत हुन्छ, एउटा मरेको बिरालो राष्ट्रपति हुन्छ। त्यसबाट नेपाली जनतालाई के हुन्छ ल भन्नु त? अब बरु चाहिँ हामी डिरेल हुन्छौँ। अब जुन यो ज्यानमारा इत्यादिका केसहरू, नागरिकता केसहरू हुन् होइन, अब राष्ट्रपति पदको काम त जे आयो त्यो सदर गर्ने त हो नि। राष्ट्रपतिलाई सत्तो शराब गरेर बस्नु परेन, यो त मिसलिडिङ हो नि त। ठिक छ, राष्ट्रपतिले पनि एकचोटि हो पुनरावलोकन गरिदिने हो कि भन्ने संवैधानिक अधिकार त्यहाँ हुन्छ। त्यो पनि नगरेकोमा राष्ट्रपति अलिकति जनताको अपेक्षा, तिमी अभिभावक हो, ज्यानमारालाई कसरी उन्मुक्ति दिन्छौ, अर्काले सही गरेको नागरिकता विधेयक कसरी सदर गर्छौ, त्यो पनि प्रधानमन्त्री विदेश जाने बेलालाई साइत बनाएर दिनु यो चाहिँ शङ्कास्पद भयो। नेपाली जनताले यसमा आशंका गरे। त्यसमा राष्ट्रपति त हाम्रो अभिभावक हो नि त। त्यो हिसाबले हामीलाई पनि विचार गरिदेऊ न, हाम्रा पनि भावनाहरू छन्, हाम्रा पनि मर्म छन्, धर्म छन्, हाम्रा पनि अपेक्षाहरू छन्, हामीलाई पनि पीडा छ, हामीलाई पनि दुःख छ, हेरिदेऊ न केही। किनभने सर्वोच्च हो, अभिभावक हो, अपेक्षा यो। अब उनी अब त्यो गर्दैनन्, उलट पालट स्वार्थ। किनभने एउटा स्वार्थको वाहक हुनको लागि उनलाई त्यहाँ कथित रूपमा भन्नु पऱ्यो राष्ट्रपति बनाइएको छ। न रामचन्द्र राष्ट्रपतिको लागि डिजर्भ गर्ने मान्छे हुन्, न एउटा राम्रो अभिप्रायबाट उनलाई राष्ट्रपति बनाइएको छ। किनभने प्रचण्ड ओलीको विरुद्ध प्रोपागेन्डा गरेर निर्वाचित भएर आएका थिए, ओलीकै प्रधानमन्त्री भएर चाहिँ झन्डा हल्लाउन थालेका थिए। त्यसो भने लौ त भन्ने कुरा भयो। शेखरले त्यहाँ अर्को बाटो लिदिए। तर यी कुनै पनि कुराको चाहिँ वैधानिकता र नैतिकता त छैन नि त। तर यिनै कुराहरू आज हामीले अभ्यास गऱ्यौँ।
आजको दिनमा जस्तो प्रचण्डले जुन खालको सुरुवातमा उनले भन्ने गर्थे, अब भाषण कम काम ज्यादा, यो पटक चाहिँ यो अन्तिम हो, केही गरेर देखाउने मन छ, यस्ता खालका उनका तर्कहरू थिए। सरकारको अहिलेसम्मको यो पाटो हेर्दाखेरि कस्तो देखिन्छ एउटा? अर्को यसैमा जोडिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ नि जुन खालको एउटा अपेक्षा थियो कि यो गर्छु भन्ने कोणबाट त्यो गर्न नसकिने कारण चाहिँ के देखिन्छ डाक्टर साहब? यो संसदीय पद्धतिकै कारणले हो अथवा त्यो होइन भनौँ भने पनि अब अहिलेको अभ्यास चाहिँ त्यो देखिन्छ, फेरि हिजोको चाहिँ नि अवसर पाउँदा त उनीहरू चुकेकै छन् फेरि।
यो चाहिँ छोटी मुह बढी बात भन्छ नि, यिनीहरू चाहिँ छोटा मान्छे हुन्, ठुलो कुरा गरेका हुन् क्या। यिनीहरू छोटा किन हुन् भने यिनीहरूको वैधानिकतै छैन। यिनीहरू छोटा किन हुन् भने यिनीहरू सानो दलका हुन्, यिनीहरू चाहिँ सत्ताको नेतृत्व गर्ने शक्ति नै छैन। त छोटो मान्छेले ठुलो कुरा गर्दै हिँडिसकेपछि अनि त्यो त सार्थकै हुँदैन नि त।
अब त्यहाँ बसेर कारिन्दाको तहमा सर्लक सर्लक अब स्वीकारेर बस्ने कि जस्तो प्रधानमन्त्रीलाई पनि अब भयङ्कर गुड्डी हाँक्न मन होला, तर चाहिँ यसो दायाँ बायाँ चलाउँ, भ्रष्टाचारका कुनै केही गरौँ, सर्लक्क फेरि चाहिँ नि प्रब्लम पर्ला, त्यस पछाडि माथि अर्को चाहिँ नि शेर बसिराखेको होला, अनि चुपचाप लाएर अनि यसलाई यसो थेगेर मात्र बसिराख्ने कि चुपचाप बाहिरिएर अब योचोटि हामीले गल्ती गऱ्यौँ अथवा भनौँ योभन्दा अगाडि पाएका अवसरहरू गुमायौँ, अब चाहिँ हामी यो कोणबाट अगाडि बढौँ, जनताको म्यान्डेट अनुसार हामी छोडिदिन्छौँ ल भन्ने कोणबाट जानिरहेको छ।
होइन, अब त्यो त हामी अपेक्षा नगरौँ। बरु चाहिँ जनार्दन शर्माले एउटा विषय प्रभावित गरेको भनेर सोसियल मिडियामा मैले देखेँ, राष्ट्रिय सहमतिको सरकार बनाउन त त्यो एउटा विकल्प हुन सक्छ होइन। अब ढिलो त निश्चय नै भइसक्यो, तर त्यो एउटा विचारणीय पक्ष भयो।
त्यहाँ पनि त नेतृत्वमा हाना थाप होला, फेरि कसको नेतृत्व भन्ने होला, राष्ट्रिय सहमति माओवादी प्रचण्डको, अब उता काङ्ग्रेस चाहिँ अब आफ्नै, अब एमालेलाई चाहिँ नि अब हिजोदेखि हटाएको भन्ने कुराहरू होला। त्यही कोणबाट बाहिरी व्यक्तिहरू खोज्न उनीहरू तयार हुँदैनन् फेरि।
त्यसो भने त तपाईँले जेमा छलफल गर्न खोज्नु भएको छ त्यसको उत्तरै आउँदैन।
अब हामी त यस्तै छौँ ब्रो भने जस्तो। खालि मैले के भनेको भने जस्तो अब पन्छिँदा हुन्छ कि त भन्नुभयो तपाईँले होइन, ल पन्छ्यो, फेरि त्यहाँ एउटा सरकार भन्ने घाँडो त चाहिन्छ नै। त्यो घाँडो उस्तै हुन्छ, शेरबहादुर आए पनि त्यही हो, कमलबहादुर आए पनि त्यही हो, माकुने आए पनि त्यही हो। प्रश्न चाहिँ शेरबहादुर ल्याउने कि प्रचण्ड ल्याउने भन्ने होइन। प्रचण्ड शेरबहादुरको बिचको यो प्रतिस्पर्धा नभएर त्यहाँ चाहिँ अब सुरेन्द्र केसी पुग्ने कि नपुग्ने भन्ने यो विषय हो। यो यतातिर यो बहसलाई लैजानुपर्छ। सुरेन्द्र केसी भनेको एउटा बिम्ब, मै भन्ने कुरा छैन, एउटा बिम्ब। त्योसँग दुईवटा कुरा अनिवार्य हुनुपर्छ। एउटा कुरा चाहिँ के भने विवेकी हुनुपर्छ त्यो मान्छे, हरेक ठाउँमा उसले विवेक प्रयोग गर्नुपर्छ। अर्को त्यो मान्छेमा चाहिँ दृढ इच्छा शक्ति चाहिन्छ। यो दुईटा चिज भएको नेतृत्व आजको आवश्यकता हो। जस्तो हमासले चाहिँ गल्ती गर्यो होइन, त्यो क्षेत्र त प्यालेस्टाइन थियो, तर उसले गलत विधि अपनायो। हेर्नु त परिणाम के भयो आज? 81% मान्छे चाहिँ हमासको निरपेक्ष गरिबीको रेखामुनि रहेछ, 81%। त्यो तथ्याङ्क मलाई थाहा थिएन, हिजो मात्रै त्यो तथ्याङ्क मैले देखेँ। त्यो जुन भागदौडमा लागिराखेको प्यालेस्टाइन जनताहरूको चाहिँ रूप रङ हेर्दाखेरि मैले आफ्नै देश सम्झिरहेको थिएँ कि यहाँ पनि त आखिरी लाउने खाने मान्छेहरू त एकदमै कम छन्। अहिले पनि 40% भन्दा बढी मानिसहरू निरपेक्ष गरिबीको रेखामुनि छन् यो देशमा। मलाई नै चाहिएको चाहिँ स्वास्थ्य उपचार मै नै लिन सक्दिनँ। नेपालमै अहिले मैले मेडिसिटीमा जानु पऱ्यो भने त्यहाँको उपचार म लिन सक्दिनँ। वीर अस्पतालमा गएँ भनेदेखि मेरो उपचार हुँदैन, किनभने मलाई त्योप्रति विश्वासै छैन। किनभने हाम्रो स्वास्थ्यकर्मीहरूको बोली वचन उपचार विधि कहिले पनि हार्दिक र सामाजिक छैन। नर्सहरूसँग बोल्नै सकिँदैन। नर्स मुस्कुराएर बोलेको मलाई अहिलेसम्म थाहा छैन। कति दुःख लाग्दो कुरा छ त। किन हामीसँग सिटिजनरी नै छैन, नागरिक चेतना नै छैन। सडकमा फुटबल खेल्छन्, यो के गरेको भन्यो भने कुट्न आउँछन्। यस्तो बर्बर र जङ्गली चरणमा हामी छौँ नि त आज पनि। त्यसकारण अब कहिलेकाहीँ गलत विधिमा फसियो भने पनि त्यो आत्मघाती हुँदो रहेछ भने चाहिँ अब यहाँ अब हामीले चाहिँ यो कुरामा हामीले रुमल्लिरह्यौँ भने होइन, अब यति गरेर हामीले चाहिँ नयाँ सरकार पायौँ। उच्चतम चाहिँ लोकतान्त्रिक विधि हो निर्वाचन भनेको। त निर्वाचनपछि पनि हामीलाई सुख शान्ति छैन। हामी रात दिन नयाँ सरकारको खोजीमा छौँ। त नयाँ सरकारको खोजी होइन नि त, नयाँ कामको खोजी हो नि त आज। जस्तो गगन थापाहरूले पनि हतियार बिसाए जस्तो बुझिन्छ, यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्छ भने। वास्तवमा पार्टी अनुशासन बाहिर जाने भन्ने कुरा त दलीय व्यवस्थामा त अनुशासनहीनता हो नि त। तर यो गलत काम हो उनीहरू भन्न सक्दैनन्, किनभने आँखाको अगाडि चाहिँ पार्टीले एउटा अवसर गुमाउँदैछ। खालि चाहिँ को मन्त्री हुने, को प्रधानमन्त्री हुने, अनि कसी स्वाइनलाई राजदूत बनाउने, कसी स्वाइनलाई राष्ट्रपति बनाउने, त्यो कुनै एजेन्डा हो र भने त एजेन्डामा त नेपालको राजनीति आउँदै आएन नि त। अब के हुन्छ अन्त्यमा गएर के हुन्छ त भन्दा यो सबै असक्षमता, विकृति, विसङ्गतिको कोपमा को पर्छ भन्दा सर्वसाधारण पर्छ होइन। अहिले भाइ छोराहरू चाहिँ यो देशमा एउटा जब पाइन्छ, यो देशमा भाग्य भविष्य हुन्छ भन्ने कुरा एकजना मान्छेले पनि सोच्दैन। म 3 चारवटा चाहिँ सञ्चार माध्यमसँग आबद्ध हुन्छु। अफिसमा गयो, जहिल्यै गयो, सेक्युरिटीको मान्छे उता फर्काएर मोबाइल चलाएर आयो हुन्छ, फर्किने बेलामा आयो फेरि चलाएर आयो हुन्छ। अनि तल गाडी हुन्छ मलाई पुर्याउने, गाडीमा चढेर आयो, ड्राइभर गाडी चलाएर आयो हुन्छ, एउटा हात चाहिँ मोबाइलमै हुन्छ। अनि मैले सोधेँ त्यसलाई, बाबु तिमीले के गरेको यस्तो, मलाई लाँदा पनि यही गर्छौ, ल्याउँदा पनि यही गर्छौ। अफिसमा गयो, गेटको सेक्युरिटी पनि त्यो गरिरहेको हुन्छ, काउन्टरमा गयो रिसेप्सनिस्ट पनि त्यही गरिराखेको हुन्छ, के भएको हो यो भनेर मैले सोधेँ। के गर्ने सर, 13,000 रुपियाँ दिन्छ, घर भाडा र खाजा आउने जाने बाटा खर्च पनि पुग्दैन, छोराछोरी पढाउने कसरी, आमाबाबुको खर्च धान्ने कसरी, विकल्पको खोजी गर्नै पर्यो। कुवेतबाट एउटा चाहिँ यहाँ अपर्च्युनिटी आएको भन्ने एउटा विश्वासिलो साथीको यो मेन पावरवाला रहेछ, त्यसले हुन्छ 1 लाख जति हुन्छ भनिरहेछ, यो 13,000 समातेर के गर्ने सर, हामी बाध्य छौँ भन्छ कोही पनि। अनि मैले त्यो रिसेप्सनिस्टको चाहिँ केटीलाई सोधेँ कति तलब आउँछ तिम्रो भन्दा 13,000। उनले नै भने मलाई सर मलाई एउटा काम खोजिदिनु न भने, कति तलब आउँछ 13,000। अनि काम गर्नलाई यहाँ आइराखेको अनि अर्को जबको खोजी भनेको यो के स्वादले आएको थियो, के गर्नु सर बाध्यता, तर यतिले पुग्दैन, घरभाडा तिर्न पनि पुग्दैन, खाजा खर्च आउँदैन भनेपछि कोही पनि चाहिँ कृत सङ्कल्पित भएर काममा जुटिरहेको छैन कि कोही एकजना पनि। मन्त्रीको समस्या यही छ। अब त्यो उपसभामुख भन्नेले भनेको होइन त, यसले हामीलाई केही पनि पुग्दैन भनेर पछि पार्टीले चाहिँ अथवा सोसियल मिडियाले नै हप्काएपछि उनी बाध्य भएर चाहिँ पछि हटिन्, बालबच्चाको चाहिँ स्मग्लिङ गर्छन् भन्ने आरोप छ उनलाई। ल कोही अनेस्ट छैन क्या, कोही कमिटेड छैन, कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य ठानेको छैन। अनि त्यो तरिकाले चाहिँ गन्तव्यमा पुगिन्छ त कहिले? डाक्टरहरू बिपीका डाक्टरहरूले राजीनामा दिइरहेछन्, अब वीर हस्पिटल नर्सहरूलाई निकालिदिइरहेछ। अघि मैले नर्सहरू मुस्कुराउँदैनन् भने नि, मुस्कुराउने अवस्था छैन, आज निकाल्छ कि भोलि निकाल्छ। जबबाट चाहिँ सन्तुष्टि छैन, घरको पिरोलो आफ्नै ठाउँमा होला फेरि, अनि कसरी मुस्कुराउँछ त भनेछ। मनभरि पीडा बोकेर कोही मुसुक्क हाँस्न सक्छ, उही पुलिसलाई मुस्कानसहितको सेवा भने जस्तो पुलिस हाँस्न सक्दो हो र मुस्कान दिन सक्दो हो उसले? पुलिसैलाई कुटिदिन्छन्, ट्राफिकमा उभिरहेछ त्यहीँ आएर हानिदिन्छ, सबलाई हतार छ। अनुशासन पालन गर्नुपर्छ भन्ने सोचाइ कहीँ छँदै छैन। राजनीति चुनावभन्दा परतिर, दल बदलु गुट बदलुभन्दा, मन्त्री प्रधानमन्त्रीभन्दा परतिरको खेलो मेलो नै छैन, विदेश भ्रमणभन्दा परतिर उसले जानेकै छैन। अनि कसरी चाहिँ मुस्कानसहितको सेवा हुन्छ बाबु, ल भन्नु त, कसरी नर्सहरू हाँस्न सक्छन् त यस्तो अवस्थामा? त यो ग्राउन्ड रियालिटी हो क्या, यसलाई बुझ्ने नेतृत्व आजको आवश्यकता हो। उही एकचोटि एकजना एथलेटिक्स खेल्न गएको एकजना लेडीको, तिनी चाहिँ क्युबन नागरिक हुन्, गोल्ड मेडल जितिन् उनले। उनले गोल्ड मेडल जितिसकेपछि तिमीलाई कस्तो लागिरहेछ भनेर पत्रकारले सोद्धा, मलाई लागेको नलागेको भन्ने केही पनि छैन, म अहिले मेरो देशको नेता फिडल कास्ट्रोभन्दा अरूलाई केही देख्दै देख्दिनँ भनेको छ क्या उनले। अब यहाँको खेलाडीलाई उहाँ खेल्न पठाउँछन्, ऊमाथि चाहिँ बलात्कारको मुद्दा लगाइदिएको हुन्छ। त फैसला गर्दै हुँदैन त त्यो अदालतले। राजनीतिको फैसला त तुरुन्तै गर्छ त 24 घन्टामा, अनि खेलाडीको फैसला किन समयमा नगर्ने? बालुवाटारको फैसला किन चाहिँ पटक पटक पुनरावृत्ति भइरहने? त त्यस्तो मनमा चाहिँ बलात्कारको पीडा लिएर खेल्न गएको सन्दीप लामिछानेले गोल्ड मेडल लिएर आउँछ भन्ने अपेक्षा नेपाली जनताले गरेको हो भने त्यस्तो सम्भव छ? त्यो भयो सम्भव त्यस्तो? उनले भनिरहेछन् यो मुद्दा बरु चाँडो फैसला गरिदियो, खेल्न नजाने भने म खेल्न जान्न, खेल जीवनबाट बरु म सन्यास लिन्छु, तर फैसला गरिदेऊ न भन्छन्। अदालतले हेर्दै नमिल्नेमा दिउँसोभरि हेर्छ, बेलुका भएपछि हेर्न नमिल्ने भनेर टोकिदिन्छ। अनि के चाहिँ हेर्न मिल्छ त फेरि त्यसो भने त्यहाँ? त न्यायमूर्ति जस्तो एउटा संरचनामा यी हरकतहरू कैयौँ कुराहरू मैले पनि न्यायाधीशसँग कुरा गरेँ। यही चाहिँ यो द्वारिका होटलको 2 रोपनी जग्गा हत्याएको छ अरे क्या त्यो होटलले, बनेपाका कृषकहरूको यो कमर्सियल ब्याङ्कले चाहिँ करोडौँ रुपियाँ कहिले किसानलाई थाहै छैन, राष्ट्र ब्याङ्क समेत सिआइबी समेत जोडिएको छ त्यहाँ भन्थे। त यस्तो खालको स्थितिलाई चिर्न सक्ने नेतृत्व आजको आवश्यकता हो। जबसम्म हामी त्यहाँ पुग्दैनौँ, कुनै राजनीति र कुनै सरकार परिवर्तन, कुनै प्रधानमन्त्री र कुनै कोशी विद्रोहले केही पनि हुनेवाला छैन, कुनै हालतमा हुँदैन। यो नेतृत्वलाई अब बढार्नुको विकल्प छैन। तर यी नयाँ नयाँ दलहरू यिनीहरूको कार्यशैली हेर्दाखेरि उनीहरू पनि उही रूपमा देखा परे।
अब यो नयाँको पार्टमा नि जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले यो नीतिमा जुन हिसाबले उनीहरूले व्यक्तिहरू बोलाउने, त्यहाँ छलफल गर्ने हिसाबले एक किसिमको कामहरू गरिरहे जस्तो चाहिँ देखिन्छ। अब हुन त चुनाव अगाडि डाक्टर साहबको नामै लिएर यो गर्छौँ त्यो गर्छौँ भन्थे। अब यो नीतिको पार्टमा चाहिँ नि फेरि अब के हिसाबले गर्न सकिन्छ कता भन्ने कुराहरूमा सरसल्लाह लिने विज्ञ व्यक्तिहरूसँग त्यो खालको चाहिँ देखिँदैन। यो पाटो चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि त्यो त उनीहरूको आन्तरिक मामला हो होइन। अब उनीहरूको आन्तरिक मामला, उनीहरूको कार्यशैली कसरी के अब कहाँ जान चाहिराखेका छन्, अब त्यो मैले भन्न सक्ने कुरा भएन होइन। छुवाछुत मेरो छँदा पनि छैन। म राजासँग पनि भेटिरहेको हुन्छु, ओलीसँग पनि भेटिरहेको हुन्छु, गृहमन्त्रीसँग पनि भेटिरहेको हुन्छु। कसैले एउटा हाई हलोमा मेरो केही पनि बारन छैन। अब उनीहरूको हकमा उनीहरूले त्यो कसरी गरेका हुन्, के गरेका हुन्, त्यो मलाई थाहा नभएको हुनाले सामान्यतया नेपालीहरू एभरेजमा नेपाली नै पाउँछु म सामान्यतया। ऊ रूपान्तरित मलाई कुनै रूपान्तरित नेपाली आजसम्म मैले देखाएको छैन। ऊ त्यही पदमा प्रतिष्ठामा कमाउनेमा, मोलतोल गर्नेमा, खानेमा, छोरा बुहारी स्वास्नी, मैले योभन्दा माथि उठेको नेपाली अहिलेसम्म देखाएको छैन। अब मेरो कामना छ हामी यहाँबाट उठौँ। अब उनीहरू के गर्दैछन्, कसो गर्दैछन् त्यो कुरा चाहिँ
अहिले नीति भन्दै विभिन्न कोणबाट उनीहरू छलफलमा छन्। खैर अब नीति बिनाको पार्टी भन्ने कोणबाट अब केही नीतिहरू लिएर आउलान् आगामी दिनमा, त्यो देखिएला पनि। यतैपट्टि हेर्दाखेरि चाहिँ सरकार प्रमुख चितवनतिर जाँदा हुन त अब संयोगवश उहाँको छोरी नै त्यहाँ मेयर हुनुहुन्छ, त्यहाँ चाहिँ बडो प्रशंसातिर रमाएको जस्तो पनि देखियो। कार्यशैली एक ठाउँबाट होला कि प्रधानमन्त्री दृष्टिकोणबाट हेर्दाखेरि रेणु दाहालको प्रशंसा जस्तै अरू देशभरका कर्मचारीहरूको प्रशंसा हेर्ने हो भने अथवा त्यहाँ अरूको कोणबाट हेर्ने हो भने निजामती दिवस आउँछ, त्यहाँ कुनै उत्कृष्ट कर्मचारी भेटिँदो रहन्छ। के हो डाक्टर साहब यो पाटोमा चाहिँ?
होइन। यो अब छोरी बुहारी स्वास्नीको कुरा चाहिँ मलाई इन्ट्रेस्ट हुँदैन बाबु होइन। त्यो आधारमा दिइएको जिम्मेवारीबाट कुनै परिणाम आउँछ भन्ने कुरा म कहिले पनि कल्पना गर्न सक्दिनँ। किनभने त्यो दिँदै प्रथमै घाँसे मक्षिका छ, प्रथम प्राइमा फेसा भन्छ नि कानुनको भाषामा, प्रथम दृष्टिमै गलत छ क्या यो। छोरी बुहारी स्वास्नीको आधारमा कुनै पनि मान्छेलाई जिम्मेवार ठाउँमा पुर्याइन्छ भने उनीहरूले त छोरी बुहारी स्वास्नी के औकातमा काम कारबाही गर्छन्, त्यहाँबाट कुनै परिणाम आउँछ भन्ने कुरा बेकार हो र यो लज्जास्पद कुरा हो। मैले पटक पटक भनेको छु, चितवन क्षेत्रमा प्रचण्डभन्दा पनि वरिष्ठ माओवादी मान्छेहरू छन्। ती सबलाई चाहिँ किनारा लगाएर आफ्नो छोरीलाई त्यो पनि मतपत्र च्यातेर टोकेर काटेर बनाइराखेको छ। अब त्यस्तो तहमा हामीलाई नजोड्नु के बाबु, अलि माथिल्लो तहमा लैजानु न हामीलाई।
होइन, उहाँ गएर बडो प्रशंसा पनि गर्नुभयो। त्यो कोणबाट अब प्रशंसा एउटा पाटो होला, उपयुक्त थियो अथवा छोरी भएको भएर गरिदिएको भन्ने कोणबाट सामाजिक सञ्जालमा प्रश्न उठेको छ।
होइन त्यहाँ अब किनभने मैले पनि त्यो क्षेत्र हेरेको थिएँ होइन, केही कामहरू त्यहाँ भएको छ, त्यो कुरा पक्का हो। तर अब काम केलाई भन्ने भन्ने प्रश्न फेरि आउँछ सँगसँगै। सँगसँगै चाहिँ सुशासन पनि हुनु पर्यो। सुशासन भनेको सरकारवालासँग जोडिँदै गरिने निर्णयहरूलाई भनिन्छ। सरकारवाला भनेपछि चाहिँ फेरि चाहिँ योग्यता क्रमको कुरा आइहाल्छ, फेरि उही छोरी बुहारीको कुरा आइहाल्यो। तर रेणु दाहालले त्यहाँ काम गरेको छैन इत्यादि भन्ने चाहिँ मैले पनि सुनेको छैन। केही न केही काम त्यहाँ गरेकै छ। म सर गाडीमा हिँड्दाखेरि म छक्क पनि परेको थिएँ, बाटाघाटाहरू यिनीहरू यहाँ कसरी बनेका भनेर। अनि रेणु दाहालको उदयपछि यो भएको भने, अनि रेणु दाहालसँग त्यो भिजन थियो र भने मैले। किनभने जुन यो एउटा जस्तो यही बबरमहल अगाडिको सडक पनि, त्यो सडक बाबुराम बाबुराम भन्छन्, त्यो बाबुराम होइन नि त, त्यो त 32 सालको संरचना हो। खालि फटाहरूले त्यसलाई अतिक्रमण गरेर हत्याइराखेको मात्रै हो। र जसरी मेलम्ची आउन दिएनन् नि, मेलम्ची यिनीहरूको भिजन हो र वीरेन्द्रको भिजन हो नि त्यो। यिनीहरूसँग त कुनै भिजनै छैन के।
दोस्रो लेयरकाहरूमा पनि त्यसो भए केही देखिएन नि डाक्टर साहब। जस्तो पछिल्लो प्रकरण हेरौँ, महेश बस्नेत हर्क साम्पाङलाई हर्के भन्दैछन् अलिकति होच्याउँदै। हुन त हर्क साम्पाङको शैली आफैमा पनि कतिको ठिक छ, उनी पनि फेरि काउन्टर दिन्छन् भोगटे बस्नेत भन्ने कोणबाट। अब अर्का प्रदेशतिरका एकजना सांसद टेलिभिजनमा कहाँ के गर्दैछु भन्ने पनि मेसो पाउँदैनन्, जाँड खाएर अन्तर्वार्ता दिने, बोल्ने पनि ढङ्ग छैन भन्ने कोणबाट सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। दोस्रो तहमा यी राजनीतिक नेताहरूले उत्पादन गरेका यी नेताहरूमा चाहिँ किन एक किसिमको चाहिँ नि दृढता त्यो कुनै पनि कोणबाट देखिँदैन डाक्टर साहब?
यो चाहिँ पहिलो त त्यहाँ वरीयता भएन होइन, वरीयता नहुने बित्तिकै त्यो टुप्पाबाट पलाउँछ नि त मान्छे। अब के कारणले हो कोनि दलहरूले वरीयता मेन्टेन गर्दैनन् क्या। वरीयता हुन्छ जस्तो कृष्णप्रसाद भट्टराईको छेउमा, गिरिजे प्रसाद कोइरालाको छेउमा पनि, गणेशमानकै छेउमा पनि भीमसेन दास श्रेष्ठले के छ गणेशमानजी भन्ने कुरा हुँदैन थियो नि त। त्यसको एउटा किन उनीहरू एउटा त्याग बलिदानबाट आइरहेका थिए, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति संस्कार हामी देख्न सक्थ्यौँ क्या। त्यति बेर शैलजाको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ, म छक्क परेको थिएँ क्या त्यो सुन्दा। उनले के भनेको थिइन् भने यस्तो भन्छन् नि त शैलजाजी भनेर पत्रकारले सोद्धा त्यो काङ्ग्रेसको संस्कृति थाहा नपाउनेले भन्ने कुरा हो भन्थिन् क्या। यो काङ्ग्रेसको संस्कृति के रहेछ भन्ने लाग्यो क्या मलाई। अब अहिले बीपी कोइरालाको जेल डायरी पछिल्लो उनको कृति हो, त्यो हेर्दाखेरि त्यो बीपीको विलक्षणता र गहिराई देख्दाखेरि म छक्क पर्छु क्या। तर अब त्यो जेल डायरी काङ्ग्रेसले नै पढाएको छैन होला, किनभने त्यसको भूमिकामै के ल्याएछ भनेदेखि त्यो किताब तीन मूर्तिमा फेला पर्यो अरे त्यो डायरी दिल्लीमा, त्यहाँ मैले पनि बसेर पढाएको थिएँ 2 महिना। तीन मूर्ति लाइब्रेरीमा त्यो फेला पर्यो अरे त्यो बीपीको डायरी। अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए अरे त्यति बेला, देखाउन गएको उता इसारा गरेर पुरुषोत्तम बस्नेतलाई उनीहरूलाई दिनु, अब उनीहरूले पढ्ने हो मैले पढ्ने कुरा आएन, उनीहरूलाई दिनु भने अरे। त भनेपछि त अब गिरिजैको त्यो खालको थियो। त्यसकारण अब यो एमालेमा भए ठाउँमा आउँदाखेरि अब त्यो वरीयता भएन, वरीयता नहुने बित्तिकै योग्यताक्रम पनि भएन। अनि अब किन को नि केपी ओलीले छानी छानी त्यस्तै मान्छेहरूलाई चाहिँ अगाडि बढाए, त्यसको प्रतिक्रिया चाहिँ धरान हो। अब हर्क साम्पाङको त नाम लिनु उचित हुँदैन होला, फेरि एक थोक भनिदिइहाल्छन् किन टेन्सनमा पर्ने होइन, पछि पछि लाग्ने भक्तजनहरूको स्यालोको यहाँ हुन्छ, त्यसको कुपमा हामी किन पर्ने? हामीले त सोसियल रूपमा यी मुद्दाहरू उठाइदिएको, हर्क साम्पाङ रिसाउन खुसाउन भनेर हामीले यो मुद्दा उठाएकै होइन। त्यस्तो भएको हुनाले त्यतातिर जानु खतराभन्दा खाली छैन, त्यता के जानु, खालि वरीयता भएन, योग्यताक्रम भएन,
महेश बस्नेत जतिको नेता चाहिँ अब हर्क साम्पाङ ल छोडौँ उनी त हठात पलायो होलान्, टुप्पोबाट नै पलायो होलान्, मन्त्री भइसकेको भोलिको राजनीतिक छवि बोकिरहेको नेता अनि त्यो हर्के हजार हजार रुपियाँ लिएर आएर त्यो श्रमदानमा वितरण गर्छ, कहाँबाट ल्याउँछ यसको सम्पत्ति भनेर एउटा व्यक्ति कहिले दुर्गा प्रसाईको पछि लाउँछन्, युवा सङ्घ लगाउँछन्, त्यसलाई कालो मुसाल भन्छन्, कहिले हर्क साम्पाङको पछि लगाइरहेछन्, किन भन्ने कुराहरू।
होइन त्यो परिवेश नै उत्पन्न भयो नि त। जस्तो महेश बस्नेत जस्तो नेता तपाईँले भन्नुभयो, मेरो विचारमा महेश बस्नेत नै जस्तो ठाउँमा होइन, उनलाई पनि जसरी हर्क त्यहाँ पुगेका छन् उनी पनि त्यसरी नै पुगेका छन्। मैले देख्दाखेरि हामीले हर्कलाई मात्रै लक्षित बनाउनु भएन नि त। हर्कले हामीलाई चिनेनन्, तर हामी त चिन्छौँ नि हर्कलाई, सम्मान पनि गर्छौँ, उनको शैलीमा हामी सहमत छैनौँ, तर हर्क साम्पाङ त जनअनुमोदित भएर त्यहाँ आइरहेछन्। अब हाम्रो महेश बस्नेत पनि एक चरण त त्यहाँ जनअनुमोदित भएर आए, तर गलत शैलीकै कारणले सबभन्दा राम्रो विकास त महेश बस्नेतले गरेको छन्, त्यो पनि मैले हेरेको छु नि त। मलाई चाहिँ सबैभन्दा राम्रो विकास निर्माण महेश बस्नेतको होला, तर उनको पनि शैलीकै कारणले भक्तपुरका जनताले छोडिदिए उनलाई। त्यस कारण चिजलाई त समष्टिमा हामीले हेर्नु पऱ्यो नि त। उनीहरूको शैली ठिक छैन, गोकुलको पनि शैली ठिक छैन, तर निर्वाचित भएर आए, किन विकास निर्माण लगेको भन्ने कुरा छ त्यहाँ। अब काङ्ग्रेसले बेइमान गर्यो होला, के गर्यो होला थाहा छैन। अब उहाँ चाहिँ प्युठानमा उही शैली त हो नि सूर्य थापाको पनि। मैले यो कुरा गर्दाखेरि यो परिवारवाद गर्नाले भनेर भन्दाखेरि त्यही क्षेत्रका मान्छेले के भन्यो भने यो परिवारवादले मात्रै होइन, मसालले नै बेइमान गर्नाले एमबीको वाइफको दुर्गा पौडेलको पराजय भएको छ भन्छन् क्या।
दुर्गा प्रभु
तर वास्तवमा दुर्गा पौडेल पनि त वरीयता मिलेन फेरि त्यहाँ। नेता स्वास्नी हुँदैमा थपकन टिको लगाइदिनुपर्छ भन्ने कुरा त लोकतन्त्रमा त त्यो त स्वीकार्य छैन नि त। मसँग सबै रिसाउँछन्, तर म त्यसलाई प्रवाह गर्दिनँ, रिसाउनु कुसाउनु त्यसलाई म प्रवाह गर्दिनँ। वरीयता चाहियो, योग्यताक्रम चाहियो।
त्याग बलिदानको त मूल्याङ्कन हुनु पर्यो होला नि त। प्रजातन्त्र भनेको त्यो पनि त हो नि सँगसँगै। खालि प्रजातन्त्र भनेको मन्त्री हुने, छाडा बोल्ने, जे मन लाग्यो त्यो बोल्ने। अब यहाँ दुर्गा प्रसाई इत्यादिको कुरा गर्दाखेरि अब दुर्गा प्रसाईको गलत पनि त सही छ। मलाई चलायो भनेदेखि मऱ्यो भने सकिगयो, बाँच्यो भने त्यसको मासु काटेर उसिनेर खान्छु, यो त इदी अमिनले मात्रै भन्थ्यो। दुर्गा प्रसाईले ज्वलन्त इस्यु उठाएका छन्, त्यसमा हामी दुर्गा प्रसाईसँग छौँ, तर यो शैली त फेरि भएन। त्यस कारणले यो शैलीको स्रोत के हो त भन्दाखेरि नेतृत्वले चाहिँ एउटा वरीयता, योग्यता क्रम, सही मूल्याङ्कन त्यो गरिदिए, नगरिदिएपछि एउटा राजनीतिक अराजकताको जगमा भन्नु पऱ्यो, यो सामाजिक अराजकता पैदा भएपछि यो भएको छ। दार्शनिक रूपमा चाहिँ यो चिज हो। यो तपाईँलाई चाहिँ मैले राम्रो व्यवहार गरिनँ भने तपाईँमा एउटा निराशा आउँछ, फ्रस्ट्रेसन आउँछ। तपाईँलाई मैले बाबु के छ कसो छ यो अलिकति भन्नु र त फुचे भएर चाहिँ मुखमुखी लाग्छस् भन्नुमा त ठुलो फरक। फुचे अझ रियाक्टेड हुन्छ, किन ऊ त फुचे नै हो नि त। त यो दौरमा आज हामी यो लोकतन्त्रको गलत अभ्यास हो यो राजनीतिक रूपमा, यसलाई सही ट्र्याकमा ल्याउँ भन्ने हाम्रो लडाइँ हो र यो नेतृत्वलाई हामीले यहाँसम्म मौका दियौँ। ऊ असफल भएको हुनाले अब हामी यसलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने ठाउँमा छौँ। तर हामी नै पनि फेरि सोलिडारिटी छैन। जस्तो हाम्रो बिचमा सोलिडारिटी भएको भए अस्ति नै हाम्रा त्यहाँ 50 जना सांसदहरू त्यहाँ पुग्थे, हामी त्यहाँ 50 जना पुगेको भएदेखि त्यहाँभित्रको शक्ति विन्यास चाहिँ भिन्न हुन्थ्यो। यतिन्जेल भयो जस्तो तपाईँले अघि यस्तो गरे, नीति के के गरे भन्नुभयो नि तपाईँले, होइन? खोइ त हामीसँग आजसम्म हामी पनि त बोलिरहेछौँ परिवर्तनको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा हामी पनि त बोलिरहेछौँ। तर एकजना मान्छेले पनि तपाईँ पनि लडिराख्नु भएको छ, तपाईँका विचारहरू पनि हामीहरू सुन्नेपट्टि छौँ त, खोइ त आजसम्म एकजना नै भनेन त, भनेकै छैन त।
मत माग्ने बेलामा त फेरि नाम लिली मागिरहेछन् त,
अनि त्यो अपवाद हो, के सन्दर्भमा भनेको त्यतातिर म गइनँ। खालि के भने हामी कहाँ त्यो प्रणाली बसेन होइन। अब त्यो अब के सन्दर्भको हो, अब कस्तो सन्दर्भको हो, मैले चाहिँ नेपालीहरूलाई चिनेको उनीहरूमा रूपान्तरण छैन, उनीहरू स्वार्थी छन्, आत्मकेन्द्रित छन्, पथखोर छन्, आफूलाई भए पुगिहाल्छ उनीहरू। नेपालीलाई चिनेको मैले यहाँ र योभन्दा माथि उठेको नेपाली ग्लोबल्ली मैले चाहिँ देखाएको छैन। अब छन् भने तिनीहरूसँग म सहकार्य गर्नको लागि सर्वथा तत्पर छु। मेरो चाहिँ यो अभियान नै त्यही हो, लाइक माइन्डेड एक ठाउँमा आउँ, हामी रूपान्तरित हुनुपर्छ, अलि माथि उठ्नुपर्छ। हामी अत्यन्त किन जाति भाषा धर्म क्षेत्रतिर हामी गइरहेछौँ नि त। 21औँ शताब्दीको मान्छे जाति भाषा धर्म क्षेत्र भनेकै पश्चगमन हो, त्यो अग्रगमनको गुड्डी हाँक्छन्, त्यस्तो व्यवहार गर्छन्। हेर्नु त, जाति भाषा धर्मले कहाँ पुर्याउँछ? प्यालेस्टाइन 500 वर्षपछि पुर्याइदिन्छु भनेको छ नेतन्याहुले। हेर्नुहोस् त, प्यालेस्टाइन, निरीह प्यालेस्टाइन जनताहरूको स्थिति, नेतृत्व यहीँको जस्तो रहेछ। त्यो तपाईँलाई थाहा छ कि थाहा छैन? प्यालेस्टाइन स्वशासित क्षेत्रको प्रेसिडेन्ट आफै जोर्डनमा बस्दो रहेछ। प्यालेस्टाइनको अब्बास त्यो हमास भन्नेको नेतो त्यो आफै लेबनानमा बस्छ। अनि मर्ने बेला हेर्नु त को छ त्यहाँ?
जनतालाई ओह्राल दिने।
हाम्रो यहाँको त्यही हो। योबाट नेपाली जनतालाई उठाउने मेरो अभियान चाहिँ यहाँ हो। अब मलाई कसले के दिन्छ, कसले दिँदैन, के दिन्छ मलाई भने कसले के दिन्छ मलाई? प्रधानमन्त्री दिँदैन होला, आफै हुनु छ। मन्त्री दिँदैन होला, आफ्नै छोरालाई बनाउनु छ। त्योभन्दा तल सुरेन्द्र केसीको सरकार हुँदैन, के दिन्छ त्यसले मलाई भन्नु त? कसले के दिन्छ मलाई? बेकारको कुरा हो यो। मेरो बुताले नेपाली जनताले माया गरे भने एक दिन हुन्छु, होइन भने इतिहास बनाइहालेँ, मरेर जान्छु। मलाई त केही लालच छैन। मेरो नाम लिए नलिए पनि त्यतातिर मलाई त्यसले मलाई काहीँ पनि छुँदैन, मतलबको कुरा हुँदैन मलाई।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।